अहिले जिल्ला समन्वय समितिले जुन आफ्नो अधिकारभित्र रहेर आफूले सम्पादन गर्नुपर्ने कामहरू लिएर जसरी अगाडि बढिरहेको छ, पक्कै पनि नुवाकोट जिल्ला 77वटै जिल्ला मध्येको पनि एउटा शक्तिशाली जिल्ला समन्वय प्रमुख हामीले पाएको छौँ जस्तो मलाई पनि त्यो महसुस हुन्छ। किनभने उहाँको एउटा नेतृत्व गर्ने त्यो जुन एउटा चाहिँ ड्यासिङ चाहिँ क्षमता छ, पक्कै पनि यो 77वटै जिल्लाका जिल्ला समन्वय समितिको प्रमुखभन्दा उहाँमा अब्बल रहेको छ जस्तो पनि मलाई लाग्छ। त्यस कारणले गर्दा उहाँको त्यो भूमिका अबका दिनमा पनि अझ बढी निखारिएर जाओस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र जसरी 12वटा स्थानीय तहलाई उहाँले जसरी आफ्नो कानुन र अधिकारभित्र रहेर जसरी समन्वयात्मक तरिकाले अगाडि बढाएर लिएर गइराख्नु भएको छ, त्यो भूमिकालाई अझ नअडबडाइकन अझ थप मजबुत बनाएर लिएर जानु हुनको लागि पनि म जिल्ला समन्वय समितिका प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा अहिले स्थानीय सरकार भनेको जनतासँग र भूगोलसँग प्रत्यक्ष जोडिएको सरकार हो। त्यस कारणले गर्दा जनताका धेरै आशा अपेक्षाहरू हामीसँग जोडिएका हुन्छन्। त्यस कारणले गर्दा स्थानीय तहलाई, स्थानीय सरकारलाई मजबुत बनाउने दायित्व फेरि पनि प्रदेश सरकार र स्थानीय केन्द्र सरकारको त्यो भूमिका हुन्छ। त्यस कारणले गर्दा सङ्घीयताको जग भनेको, गणतन्त्रको जग भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई मजबुत बनाएर जनताका आवश्यकताहरूलाई पुरा गर्नको लागि प्रदेश सरकार र केन्द्र सरकार अझ पनि सिंहदरबारमा चाहिँ फाइल बोकेर हिँड्ने जुन परिपाटी छ त्यसको अन्त्य गर्नको लागि हामीले यत्रो आन्दोलन र यत्रो रगत पसिना बगाएर आएका छौँ। त्यो कुराको मध्यनजर गर्दै हाम्रा मान्यज्यूहरूले पनि संविधानको कार्यान्वयनतर्फ अगाडि बढिदिनु हुँदै र साथै स्थानीय सरकारहरूलाई चाहिँ जनताका अधिकारहरू कार्यान्वयन गराउने क्रममा उहाँहरूले हातेमालो गर्दै सहयोग र साथ दिएर जानुभयो भने पक्कै पनि हामीले भन्ने गरेको नेपाल सरकारको अहिलेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साँच्चीकै सही रूपमा चाहिँ सार्थक तुल्याउन सकिन्छ भन्ने आशा एवं विश्वासका साथ आज भइराखेको यो तेर्सो जिल्ला सभा चाहिँ शानदार र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।